नमस्कार, जय नेपाल, म सुरज तामाङ। यो मेसेज विशेष गरी दार्जिलिङका नेपालीहरू र सीमा सुवेदी, I think Subedi भन्ने याद छ, सुवेदीको लागि हो। फर्स्ट गोर्खा ल्यान्ड मागिरहेको दार्जिलिङ नेपाली भाषीहरूलाई म भन्न चाहन्छु। दार्जिलिङवासीहरू, तपाईँहरू भन्नुहुन्छ प्राउड टु बी इन्डियन भन्नुहुन्छ र प्राउड टु बी इन्डियन भन्दा भन्दा तपाईँहरूले प्राउड टु बी इन्डियन भन्नुहुन्छ र किन हाम्रो गोर्खाको नाम चोरी गर्नुहुन्छ? यो त सरासर चोरी भयो। हामी नेपालीलाई अन्याय भयो, चोरी भयो, छलकपट भयो। थाहा छ, यो त चोरी भयो। गोर्खा भनेको के हो थाहा छ? गोर्खाको इतिहास के हो थाहा छ? गोर्खाले पुरा नेपालको इतिहास बोकेको छ। पृथ्वी नारायण शाहले गोर्खाबाट एकीकरण गरेको छ पुरा नेपाललाई। एउटा कुरा के हो थाहा छ तपाईँहरूलाई? न्याय नपाई गोर्खामा जानु रे, गोर्खा दरबारमा जानु। त्यो भनेको के हो थाहा छ? इतिहास बोकेको छ हाम्रो गोर्खाले। पृथ्वी नारायण शाहले गोर्खाबाट एकीकरण गरेको छ समस्त नेपाललाई, पुरा छरिएको नेपाललाई एक बनाएको छ। हाम्रो शान, हाम्रो गौरव, हाम्रो गोर्खा हो। त्यो नामलाई चोरी गर्नुहुन्न, जसरी तपाईँहरूले चोर्नु भएको छ Buddha was born in India भनेर समस्त विश्वलाई तपाईँहरूले भ्रम फैलाउनु भएको छ। अब त्यस्तो भ्रम फैलाउन बन्द गर्नुहोस्। तपाईँले पढ्नु भएको होला सायद, Buddha was born in India, Buddha was born in India, Buddha was born in India भनेर घोक्नु भएको होला। तर हामीले घोकेको छौँ Buddha was born in Nepal र यो सत्य हो। बुद्धको जन्म नेपालमा भएको, हाम्रो नेपालमा भएको, लुम्बिनीमा भएको। यस्तो भ्रम नफैलाउनुहोस्, अब बन्द गर्नुहोस् गोर्खा ल्यान्डको माग। तपाईँहरूको जे माग ल्यान्ड माग गर्नुहोस्, जेसुकै ल्यान्ड माग गर्नुहोस्, हामीलाई मतलब छैन। तर हाम्रो नेपालको नाम चोरी गर्न पाउनुहुन्न। विश्व सामु अर्को भ्रम फैलाउन पाउनुहुन्न तपाईँहरूले गोर्खा ल्यान्डको माग गरेर, हाम्रो गोर्खाको नाम चोरेर। बुझ्नुभयो तपाईँहरूले? चोर्न पाउनुहुन्न। यदि तपाईँहरू इन्डियन भनेर प्राउड गर्नुहुन्छ भने किन हाम्रो नाम चोर्ने? किन हाम्रो पाखे देशको नाम चोर्ने? हामी गरिब देशको नाम चोर्ने? हामी अनएजुकेटेड, हामी अनपढको देशको नाम किन चोर्ने? किन चोर्ने? चोर्न पाउनुहुन्न तपाईँले, चोर्न पाउनुहुन्न। गोर्खा हाम्रो शान हो, हाम्रो गौरव हो, तपाईँले चोर्न पाउनुहुन्न। जेसुकै राख्नुहोस्, हाम्रो समर्थनलाई गाली गर्नुभएको। इभन मैले सपोर्ट गरेको थिएँ गोर्खाल्यान्ड भनेर, पछि सोचेँ आफूले आफ्नो खुट्टामा बन्चरो हान्दैछौ। गोर्खा, हाम्रो इतिहास बोकेको गोर्खा नै उता सुम्पिँदैछौ। सम्पूर्ण नेपालीहरूलाई पनि यो भन्न चाहन्छु, तपाईँहरूले पनि बन्द गर्नुहोस्, गोर्खाल्यान्ड माग गर्नु बन्द गर्नुहोस्, भाइरल बनाउनु। हामीले भाइरल बनाएको हो तपाईँहरूको भिडियो। तपाईँहरूको जनसङ्ख्या जति नेपाली भाषीको जनसङ्ख्या भन्दा दोब्बर जनसङ्ख्या हामी विदेशमा छौँ। हामी नेपालीहरू विदेशमा छौँ, हामीसँग इन्टरनेटको पहुँच छ। के तपाईँहरूको जति पनि नेपाली भाषी छ, त्यो नेपाली भाषीहरूसँग इन्टरनेटको पहुँच छ? कदापि छैन। तर हामीसँग जति पनि विदेशमा छ, दोब्बर जनसङ्ख्या तपाईँहरूको भन्दा, नेपाली भाषीको भन्दा दोब्बर जनसङ्ख्या छ। हामी प्रत्येकसँग इन्टरनेटको पहुँच छ। हामीले जता पनि तपाईँहरूको भिडियोहरू भाइरल बनाएको छौँ। फेसबुक, ट्विटर, युट्युब जति पनि छ, हामीले भाइरल बनाएको छौँ। नेपाली मिडियादेखि सबैले भाइरल बनाएको छ। र यदि त्यस्तो गर्दा गर्दा हामीलाई तपाईँले गाली गर्नुभएको छ, हामी नेपाली मूर्ख नै हौँ। मूर्ख नभएको जय गोर्खाल्यान्ड त भनिने थिएन, मूर्ख हौ। बन्द गर्नुहोस् अब गोर्खाल्यान्ड माग गर्नु, दार्जिलिङ ल्यान्ड माग गर्नुहोस्, जे माग्नुहोस्, हामीलाई मतलब छैन। तर हाम्रो नेपालको नाम राख्नु पाउनुहुन्न तपाईँहरूले, राख्नु पाउनुहुन्न। तपाईँहरू नक्कली गोर्खा हो, हामी सक्कली गोर्खाली हौ। हामी मर्न डराउँदैनौँ, हामी अन्याय सहँदैनौँ। अन्याय नसहेर नै तपाईँहरूको समर्थन गरेको हो, बुझ्नुभयो? अन्याय नसहेर तपाईँहरूको समर्थन गरेको हो। र अन्त्यमा भन्न चाहन्छु नेहालाई, के अरे नेहा होइन, सीमा, सीमा, अरे यार के गरेको त्यस्तो? टाउको हल्लाएको छ, टाउको हल्लाएको छ। भँगेराको टाउको खाने गरेको थियो नानी तिमीले। भँगेराको टाउको खानेलाई मात्र पुरा टाउको यसरी हल्लाउँछ नि, बुझ्यौ? भँगेराको टाउको कम खाने गर, टाउको हल्लेको हल्ले होला जिन्दगीमा फेरि, बुझ्यौ? तिमीले त्यो एसियाको जेसुकै जितेस्, हामीलाई बाल, हामीलाई मतलब छैन। नेपाललाई भन्नुभन्दा अगाडि पनि तिमीले 10 चोटि सोच, 10 चोटि। तिमीहरू पहिलादेखि गुलाम थियो, ब्रिटिसको गुलाम। तर हामी नेपाली कहिले पनि गुलाम भएनौँ। हामी लडाइँ गर्यौँ, ब्रिटिससँग पनि लडाइँ गर्यौँ, तर हामी झुकेनौँ। मर्न तयार हुन्छौँ तर हामी झुक्दैनौँ। तिमीहरू झुकेको थियो, तिमीहरू छ नि गुलाम थियो, हामी गुलाम होइन। नेपालकोहरू भाँडा माझ्न आउँछ अरे इन्डियामा, अनि इन्डियाकोहरू चाहिँ के गर्न आउँछ थाहा छ नेपालमा?
खाली बोतल पुरानो कागज सिसी, खाली बोतल पुरानो कागज सिसी, धोती लगाएर के, धोती लगाएर प्राउड भन्छ नि धोती भन तिमीहरू, त्यही धोती लगाएर चाहिँ आउँछ नेपालमा। के गर्न थाहा छ? साइकल कुदाउन, साइकलमा पुरा खाली बोतल पुरानो कागज फोहोर टिपेर हिँड्छ, फोहोर। तिमीहरूको इन्डियनहरू नेपालमा आएर फोहोर टिप्छ, तल्लो भन्दा तल्लो दर्जाको काम गर्छ तिमीहरूको बिहारीहरूले, चोर काम गर्छ नेपालमा आएर। के भनेको त्यस्तो नेपाललाई? अरे हामी नेपाल मात्र नभएको भए तिमीहरूको देश के बच्ला? हाम्रो नेपालको कैयौँ नेपालीहरू उता आर्मीमा गएर, लाहुरमा गएर मरेको छ, इन्डियामा गएर तिमीहरूको देशको लागि रगत बगाएको छ हाम्रो देशले। यो भुल्यौ, यो भुल्यौ तिमीहरूले, यो भुल्यौ? धेरै नराम्रो काम गरेको छ इन्डियनहरू पनि नेपालमा आएर। धेरै हग्ने पाद्ने कुरा नगर, बुझ्यौ नानी? हामीलाई पनि थाहा छ के कहाँबाट हग्नु पर्ने हो, पाद्नु पर्ने हो, हामीलाई पनि थाहा छ। हामी पनि कम छैनौँ हामी नेपालीहरू, बुझ्यौ? अनि के रे, पाकिस्तानलाई जस्तो व्यवहार गर्छ। अरे यार, नाकाबन्दी गर्दा त के खुत्तिएन भने पाकिस्तानलाई जस्तो के गर्छ तिमीले? के गर्छौ? हामी डराउँदैनौँ, पानी खाएर बाँच्छौँ तर डराउँदैनौँ। हामी सक्छौँ नेपाल बनाउनु, हामीसँग हिक्मत छ। तिम्रो मोदीले अर्थक्वेक आउँदा के गर्यो? तिमीहरूले के गर्यो? डोनेसन, डोनेसन लियो, आफै खायो। डोनेसन लियो, तिमीहरूले आफै खायो। हामीलाई अनि कुहिएको चामल, डेट एक्सपायर भएको सामान अनि मेडिसिन सेन्ड गर्यो, बुझ्यौ? त्यस्तो गरेको थियो इन्डियाले, बुझ्यौ? बुझ्यौ? त्यस्तो गरेको थियो। र you Indians are such a good actor and actress. Example, यो मोदी सरकार, मोदीले कहिले के भन्छ थाहा छ? नेपालमा आउँछ, "Buddha was born in Nepal" भन्छ। इन्डियामा चाहिँ "Buddha was born in India." योभन्दा गुड एक्टर कति हुनु? कसैले मन पराउँदैन तिमीहरूको देशलाई। पाकिस्तान, नेपाल, श्रीलङ्का, भुटान, बङ्गलादेश कसैले मन पराउँदैन। यदि त्यो सबै राष्ट्र एक भए, एक ढिक्का भए के होला? सोचेको छौ सुवेदी? सोचेको छौ? सुनाइदेऊ दार्जिलिङका नेपालीहरू, सुनाइदेऊ उसलाई, सुनाइदेऊ उसले। जेसुकै जितेस्, हामीलाई मतलब छैन, तर नेपालको बारेमा भन्नुभन्दा अगाडि 10 चोटि सोच। हामी कमजोर छैनौँ, कमजोर छैनौँ। र दार्जिलिङका नेपालीहरूलाई अन्त्यमा भन्न चाहन्छु, चोरी छुपी काम बन्द गर्नु, छलकपट बन्द गर्नुहोस्, भ्रम फैलाउने काम बन्द गर्नुहोस्। तपाईँहरूको जे माग छ हामीलाई मतलब छैन, जे माग्नु छ माग्नुहोस्, तर नेपालको नाम राखेर केही पनि माग्नु पाउनुहुन्न। नेपालको केही माग्ने अधिकार छैन, किनकि तपाईँहरू एक नेपाली होइन, एक इन्डियन हो, बुझ्नुभयो? हाम्रो नेपालको गोर्खाको नाम राख्नु पाउनुहुन्न। तपाईँहरूले जेको नाम राख्नुहोस्, राख्नुहोस्। सबै नेपाली भाषी बोल्दैमा नेपाली हुँदैन। तपाईँहरू एक इन्डियन हो। इन्डियन भएको कारणले तपाईँहरू आफूले आफूलाई नेपाली भन्नुहुन्न भने हामी पनि तपाईँहरूलाई नेपाली भन्नु, तपाईँहरू एक इन्डियन हो, त्यही कारण इन्डियन नाम माग्नुहोस्, इन्डियन जे राख्नु मन लाग्छ राख्नुहोस्, ल्यान्ड माग्नुहोस्, मर्नुहोस्, बाँच्नुहोस्, we don't care। तर हाम्रो नेपालको नाम राख्नु पाउनुहुन्न तपाईँले, गोर्खाको नाम बेइज्जत गर्नु पाउनुहुन्न, इतिहास बोकेको। र समस्त नेपाली दाजुभाइहरूलाई भन्न चाहन्छु, अब गोर्खाल्यान्डको मागलाई समर्थन गर्न बन्द गर्नुहोस्। तपाईँहरू मूर्ख हुनुहुन्छ, म पनि मूर्ख थिएँ, मैले पनि समर्थन गरेँ, तर I realize myself. So तपाईँहरूले पनि अब बन्द गर्नुहोस्। जय नेपालको नारा निकाल्नुहोस्, शिर उच्च राख्नुहोस्, बुझ्नुभयो? जय नेपाल।